च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घूम सुके राेडमा यो जीर्ण शीर्ण अवस्थामा पुगेको पि डब्लू डी अफिसको आज हामी घूम जाेरबङलो समष्टिको भिजिटको क्रममा आज धारावाहिक रूपमा हाम्रो यो कार्यक्रम चलिरहेको छ र यस विषयमा घूम जाेरबङलो पिपल्स अर्गनाइजेसनले बहुत साल यसमा पत्राचार गऱ्यौँ। पि डब्लू डी एक्जिक्युटिभ इन्जिनियरलाई, उहाँको अधिकारी वर्गलाई हामीले भेट गऱ्यौँ। त्यसको कारणले गर्दा सोसियल मिडियाले जुन चाहिँ मिडियामा एउटा खबर प्रचार प्रसार भएपछि त्यसको तुरन्तै एउटा एक्सन भएर 3-4 महिना अगाडि यो पि डब्लू डी अफिस पनि बनिन थाल्यो। हेर्नुहोस् पहिला कस्तो अवस्था थियो, तर हामी यहाँ देख्दैछौँ, दिनरात हामी हेर्दैछौँ, अफिस त बन्यो। विभागीय अधिकारीबाट पनि हामीले यो जानकारी पायौँ कि यहाँ सब एसिस्टेन्ट इन्जिनियर चाहिँ बसिन्छ भनेर पुरा अफिसहरू बनिसकेको छ। तर आज बनिसकेर यसरी 2-3 महिना भइसक्यो, यो बनेको नयाँ बनेको चाहिँ होइन, यो यसलाई रिपेयरिङ भएको, यो मर्मती काम चाहिँ भएको हो। यो कस्तो थियो, दैलोहरू ऐनाहरू भत्किसकेको, जीर्ण अवस्थामा थियो। तर आजसम्म यहाँ कुनै विभागीय अधिकारीहरू यहाँ देख्दैनौँ, आएर अफिस सञ्चालन भएको छैन। हाम्रो चाहिँ घूम जाेरबङलो पिपल्स अर्गनाइजेसनको चाहिँ एउटै भनाइ छ, जनताको आओस्, यो अफिस चाहिँ कहिले सञ्चालनमा आउने हो? र यहाँ यो रोड जति छ पि डब्लू डी पऱ्यो, बर्खाको मौसममा कोही प्यारापेट भत्किरहेको छ, कहाँ झोरा नाली बुचिरहेको छ, पिडब्ल्युडीले हेर्नुपर्ने जिम्मेवारी हो। यसर्थ आज हामीलाई जनताको गुनासो यति साह्रो आयो कि यो विशेष विषयमा आज हामी यो धारावाहिक रूपमा हाम्रो यो भिजिट क्रम चलिरहेको छ। आज हामी घूम क्षेत्रमा मात्रै भिजिट गर्दैछौँ। घूम क्षेत्रमा मात्रै हामी कति काम गर्यो गरेन, गर्यो विभागले गरे काम, धन्यवाद दिन्छौँ। तर यो अफिस कहिले सञ्चालनमा हुने हो? यहाँ घाइँघुइँ सुनेको यो अफिस त अब नबनिने रहेछ, यो त एकदमै जीर्ण शीर्ण अवस्थामा आइसक्यो, यसलाई त के अरे एक दिन चाहिँ तोडिने रहेछ भन्ने स्थितिमा आइसकेको थियो। तर आज यो अफिस बनिरहेको छ। यो अफिसमा एउटा कुनै भएकै अफिसहरू सञ्चालनमा आउनु पर्यो। यो जिटिए राज्यपाल अनि थापाहरूले ज्यूले पनि यसमा पहल गरिदिनुहोस्। रोजगारको बहुत बहुत समस्या छ, बहुत बेकारी छन् र यहाँ आज यो अफिस सञ्चालनमा आयो भने यहाँकै क्षेत्रवासीहरूले 6-7 जनाले यहाँ काम पाउँछ। यहाँ सब एसिस्टेन्ट इन्जिनियर आयो भने कतिवटा यो घूम क्षेत्रमा, जाेरबङलो क्षेत्रको यहाँ गुनासोहरू हामी पोख्न सक्छौँ, राख्न सक्छौँ। यसर्थ आज हामीले यो सोसियल मिडियामा यो दिइरहेको छौँ। यो अफिस बन्यो तर 2-3 महिना भइसक्यो बनिएको पनि, यो अफिस चाहिँ कहिले सञ्चालनमा आउने हो त भन्ने हाम्रो यो पब्लिकको गुनासो हामी यहाँ पोखिरहेको छौँ। र आज यति भन्दै यो अफिसलाई चाँडै सञ्चालनमा ल्याओस् र आगामी सबै सबै दर्शकवृन्दलाई आगामी बडा दसैँको पनि धेरै धेरै शुभकामना दिँदै आजको यो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।